आनन्दले मलाई च्याप्प समातेर उसको त्यो काठको घरको टाँड घरभित्र लगेर सिरक ओढाएर मलाई छोपेर राख्यो आनन्द बस्नेतले। त्यो दिनको याद आयो मलाई अहिले, साह्रै नमजा लाग्छ।
त्यस्तै हो।
अनि अखिले र मण्डले भएर कतिपल्ट कुटाकुट गरियो। अहिले राज्यमा यत्रो परिवर्तन भइसक्यो, अहिले राज्यमा कत्रो कत्रो आइसक्यो होइन, परिवर्तन आयो, तर देशमा जनताले चाहे जस्तो परिवर्तन केही पनि देखिँदैन।
आनन्दलाई सम्झेर साथीले कति सम्झेर हेर्नुहोस् त।
सबै साथीहरूलाई नमस्कार। म दीपक बुढाथोकी।
हाम्रो ठुलो दाजु।
म धेरै हर्षित खुसी किन छु भने बुढो भएर दाँत फुस्के पनि तर जवानीको याद आइरहेछ क्या।
आहा आहा, अरे बाफ्रे, यो हो नि त तरिका। ओहो,
अगाडिपट्टि राधाजीहरू बसिरहनु भएको छ, हामी दिव्यजीसँग पछाडिपट्टि हेड सरले पढाइरहनु भएको छ, टिकेन्द्र पौले अङ्ग्रेजीबाट उल्था गरेर त्यो याद, त्यो स्मरण आइरहेछ।
ओहो हो, ओहो ओहो, वाह,
त्यो कारणले गर्दाखेरि मलाई त के लाग्यो भने अर्को साल अब यहाँ सुरुवात भइसक्यो।
आहा
सुरुवात के हो भने जोडी जोडी दुई जोडी आउनु भएको छ आज, त्यो आजको सुरुवात भइसकेको छ। अनि उहाँ भाउजूले साह्रै मिठो परिकार पकाएर ल्याउनु भएको छ, खुवाइसक्नुभयो।
आहा, खोइ खोइ भाउजू, ओहो भाउजूको त कस्तो हो, हाम्रो त गन्ती नै छैन यार।
भाउजूलाई धेरै धेरै धन्यवाद। अर्को सालदेखि हामीले खाद्यान्नको परिकारमा झन्झटै गर्नु परेन। अर्को सालदेखि हामी के बसाउँ परम्परा भने हामी आफ्नो आफ्नो घरबाट जे जे सकिन्छ त्यो मिठा मिष्टान्न परिकारहरू लिएर आउँ, सबैको परिवार लिएर आउँ, अनि जमघट गरौँ।
ओहो ल है, मन पर्यो मलाई, मन पर्यो, मन पर्यो है।
अब हामीलाई खाद्यान्न पकाउने यहाँ टेन्ट राख्ने आवश्यकै परेन। सबैले आफ्नो आफ्नो घरबाट आफ्नो आफ्नो परिकार पकाएर लिएर आउँ, बरु आगो बाल्ने यसो तताउने गर्ने व्यवस्था गरौँ।
हो, अनि बाँडी चुडी खाउँ होइन, त्यसमा आफैले बनाएकोमा माया पनि मिसेको हुन्छ भन्छ साथीहरूको।
एकचोटि अब म चाहिँ के प्रस्ताव गर्छु भने अहिले नै निर्णय गरौँ। हामी अब 82 सालको कुन महिना कति गते यहाँ आउने
हो हो हो, पक्कै गर्नुपर्छ त्यो, त्यसैको लागि भेला भएको हामीहरू साथीहरू।
ठ्याक्क निर्णय गरौँ। सबै भएका साथीहरूलाई पनि सल्लाह गरौँ होइन, कुन ठाउँ पनि तोकौँ, मिति पनि तोकौँ। र यो क्रम चाहिँ हामीमा अलिकति मित्रता पनि बढोस्, दोस्ती पनि बढोस्। त्यो गर भने के हुँदो रहेछ भने म जस्तो बुढोलाई उहाँ जस्तो बुढो अघि बुढो भन्नुभयो, हामीलाई चाहिँ टाइम पास गर्न पायो हुन्थ्यो क्या। अब सकियो, गरिसक्ने कुरो गरिसकियो, गरिसक्ने कुरो गरिसकियो, कमाउने कुरो कमाइयो, खाने कुरो खाइयो, हिँड्नुपर्ने कुरा हिँडियो, कति गरियो गरियो। अब चाहिँ हामीले के चाहियो भने अब चाहिँ यस्तै चौतारी चाहियो क्या,
प्लेटफर्म चाहियो रमाइलो गर्ने होइन, जो नाचो जो हाँसो ऊ लम्बा बाँचो भन्दै हिँड्नु पर्यो होइन।
यस्तै प्लेटफर्म चाहियो रमाइलो गर्ने हो।
बाल्यकालमा सँगै पढेका साथीहरू भेट भएको अवसरमा यहाँहरू सबैलाई फेरि पनि मेरो नमस्कार। हामी यो सामाजिक सञ्जालको कारणबाट यति भेट भएका छौँ। अब आउँदा दिनहरूमा सबै साथीहरूलाई समेट्ने कोसिस गरौँ।
सबैजनामा नमस्कार। म चन्द्रप्रसाद निरौला, 7 क्लासबाट नयाँ जोइन भएर एसएलसी सके पछाडि यहाँहरूसँग छुटिएको र आज केही साथीहरू बाहेक धेरैजना साथीहरूसँग चाहिँ आज प्रथम भेट भएको 41औँ वर्ष पछाडि भनेपछि यो एउटा बडो गौरवको समय रहेको छ।
सबैजनालाई नमस्कार।
नमस्कार।
पहिले मेरो परिचय दिन्छु म। मेरो नाम वैद्यनाथ लुइटेल। मैले 37 सालबाट इटारा स्कुललाई बिदा गरेँ। आज एकैचोटि 81 सालको पिरियडमा आज यसरी साथीभाइसँग भेट्न पाउँदा अर्कै महसुस भएछ।
सबैलाई नमस्ते। अब सबै साथीहरूको यहाँ परिचय 1 2 3 4 जना पाँचौँमा परिहालिएछ। 2037 सालमा इटहरा 7 कक्षामा चाहिँ नै पढ्न पुग्यो। त्यहाँदेखि निरन्तर 41 सालमा एसएलसी दियो। एसएलसी दिइसके पछाडि यहाँ अहिले उपस्थित हुने मध्ये प्राय प्राय भेट नभएको चाहिँ एकजना उहाँ 37मै 38मै छोड्नु भएको रहेछ वैद्यनाथजीले। बाँकीहरू सबैसँग निरन्तरै भेट भइरहन्थ्यो यहाँ उपस्थित हुने जति सबैमा।
नमस्कार सबैजना साथीहरूलाई।
हाम्रो होम सर है
म तपाईँहरूसँग सरस्वती माविमा पढिरहँदा डम्बर प्रसाद पोखरेल र तपाईँहरूबाट छुटेपछि होमनाथ पोखरेल र गएको चैत्र 80 सालको चैत्र 10 गतेबाट म निवृत्त शिक्षकको रूपमा पेन्सन पट्टा बोकेर बसेको मान्छे हुँ।
कस्ता आउँछन्
मेरो नाम गणेश खड्का। म साबिक सिजुवा 4, हाल रत्तुमाई नगरपालिका वार्ड नम्बर 6। मैले सरस्वती माविमा कक्षा 10मा मात्रै अध्ययन गरे हो।
त्यस पछाडि एसएलसी सकिएपछि म विराटनगर तिर लागेँ अध्ययन गर्न। साथीहरू कता कता हुनुभयो।
नमस्कार, म चाहिँ 41 सालको एसएलसी दिँदा पनि दिव्यराज कार्की नै थिएँ, अहिले पनि दिव्यराज कार्की नै छु।
वाह,
अनि उहाँले भने जस्तै म पनि झन्डै झन्डै उहाँलाई अलग्गै भेटेको भए सायद कता कता नचिनिने अवस्थामा रहेछु होइन। यसले अब निकै सहज बनायो। अब सबै साथीहरूले मोटामोटी कुरा त भनिसक्नु भएकै छ, भेटघाटको कुरालाई अब निरन्तरता राख्ने कुरा त छँदैछ, यसमा मेरो पनि अब सहमतै छ।
कति क्लासदेखि भन्नु पर्यो अरे? 8 क्लासदेखि।
र पेसाले चाहिँ म कुनै त्यस्तो सर्भिसमा इन्भल्भ भइनँ खासै स्थायीमा। अहिले पेसाले भनौँ व्यापार गर्दैछु, मल दोकान। त्यसबाट चाहिँ रिटायर हुने कहिले हो त्यसको निश्चित छैन। उहाँहरूले चाहिँ रिटर्न दिइसक्नुभयो होइन।
यहाँलाई पहिले एउटा जानकारी गराउँ है। म अलिकति मुखको क्यान्सरको कारणले गर्दाखेरि बोली पनि असहज छ र धेरै बेर बोल्न पनि मेरो जिब्रो सुक्छ। क्यान्सरबाट त म मुक्त भइसकेँ, त्यसको रिएक्सन चाहिँ अहिले पनि त्यो छँदैछ, तैपनि म आफ्नो प्रयास गर्छु। उमाकान्त निरौला, अब मोटामोटी यहाँहरूले सुन्नुभएकै होला। 41 सालदेखि आसाम भनेपछि लगभग आधा शताब्दी पछाडिको हाम्रो भेटघाट।
मेरो नाम भीम पौडेल। यति मध्येको बुढो सायद म होला।
बुढो बुढो
2017 सालको जन्म हो। 64 वर्षको उमेर भयो होला अहिले।
ल है, अब आयो है कुरो।
अनि म इटारामा कदेखि पढेको, अन्तिमसम्म त्यहीँ नै पढेँ।
64 वर्षको मान्छे हेरौँ है, आयो 64 वर्षको मान्छे कदेखि ज्ञानसम्म त्यहीँ पढ्नुभयो
पछाडि विविध के के कारण, राजनीतिक कारण, के के कारणले म त्यहाँदेखि हिँड्नु पर्यो। हिँड्नु परेपछि काठमाडौँ सही शुक्रबाट एसएलसी दिएको हुँ। र अब अहिले साथीहरू देख्दाखेरि होइन म त फल्नु पो भन्दाखेरि चिन्ने अवस्था भयो।
मेरो नाम हो लक्ष्मी प्रसाद लिम्बू। तपाईँहरू सबैले मलाई चिन्नुभयो। जन्म हो 2018 साल, अहिले लगभग 63 64 कि 62 63 पुगेछ।
हो, लुगा बढेको छैन, 64 वर्ष पुगिसक्यो।
अब इटहरा स्कुलमा 2 क्लासदेखि 10 क्लाससम्म पढियो। इटहरा स्कुल छोडेको पनि लगभग 42 वर्ष भएछ। यो 42 वर्षको अन्तरालमा अब यहाँहरूसँग आफूसँगै पढ्ने आफ्नै क्लासका आफ्नै क्लास फ्रेन्डहरूसँग भेट हुँदा पनि अब अहिले नचिनिने अवस्था आइपुगिसकेको छ।
भोला भट्टराई। इटहरा स्कुल छाडिकन हामीहरू पुष्पलाल चोक गयौँ। पुष्पलाल चोक गइकन कुनै साथीहरूसँग भेटघाटै भएन। राधा बहिनीहरू, उहाँ बहिनीहरू कोहीसँग भेटघाटै थिएन। आजै हो भेटघाट भएको स्कुल छोडिकन। राधा बहिनीसँग त के क्याम्पसमा पनि भेट भएको छ, त्यहाँदेखि भेटघाटै थिएन। अनि प्रेम भट्टराई साथीमा अस्ति हामीहरूले भेटघाट गऱ्यौँ। त्यसपछि साथीभाइहरूसँग प्रष्ट अनुहारहरू अथवा चिन्ने भेटघाट हुने मौका पाइयो क्या। अब उहाँ खेम हामीहरू 10-12 जना त्यहाँ भेटघाट भयौँ। मलाई पनि खुसी लाग्यो सबै साथीभाइहरूसँग छुट्टादेखि भेटघाट हुँदाखेरि।
पहिलो दिन एडमिसन भएको, पहिलो दिन स्कुल प्रवेश गरेर कोठामा, कक्षा कोठामा बसेपछि आज हडताल हो बाहिर निस्की भनेर दुई चारजना बलिया बाङ्गा साथीहरू आएर चाहिँ के अरे थर्काए मलाई। अनि हजुर यो हडताल, आसाममा त अब हडताल सडताल हुँदैन थियो, अनि हजुर यो हडताल भनेको के हो भनेर तँलाई थाहा छैन भने पाङ्गा पुङ्गा पारिहाल्यो होइन। अब नामै लिउँ न, म त गर्वै गर्छु कि इन्द्र कुमार राई, जीवन सहारा, रामकुमार राई, पक्का पुक्का पारे मलाई घोक्राएर निकाले। अनि जो अहिले मेरो साथी अघिदेखि हाँसो आयो क्या मलाई, आनन्दले मलाई च्याप्प समातेर उसको त्यो काठको घरको टाँड घरभित्र लगेर सिरक ओढाएर मलाई छोपेर राख्यो आनन्द बस्नेतले। त्यो दिनको याद आयो मलाई अहिले, साह्रै नमजा लाग्छ।
त्यस्तै हो।
अनि अखिले र मण्डले भएर कतिपल्ट कुटाकुट गरियो। अहिले राज्यमा यत्रो परिवर्तन भइसक्यो, अहिले राज्यमा कत्रो कत्रो आइसक्यो होइन, परिवर्तन आयो, तर देशमा जनताले चाहे जस्तो परिवर्तन केही पनि देखिँदैन।
आनन्दलाई सम्झेर साथीले कति हेर्नुहोस् त,
अहिले केही आउन सकेन। शोषक सामन्तीको बारेमा विरुद्धमा धेरै गाना गाइयो, धेरै ठाउँमा लडाइँ पनि गरियो, तर ती शोषक सामन्ती को थिए र कतिजना कारबाहीमा परे अहिलेसम्म देखिँदैन।
साथीलाई सम्झिएर होइन, यो ग्रुपमा आउँदाखेरि अहिले आनन्दजीको चाहिँ सम्झेर शिवले चाहिँ भावुक भएर चाहिँ आँसु झार्दै बोल्नलाई पनि असमर्थ भइराख्नु भएको छ।
तर अहिले नवधनाढ्यहरू हिजो भुक्के चप्पल पड्काउँदै हिँड्ने मान्छेहरू आज चाहिँ के अरे एकदम धना राज्य अहिले एक खालको बेकारी काममा लागिरहे जस्तो देख्छु।
सबैजनालाई मेरो पनि आत्मैदेखि मेरो नमस्कार है, आत्मिक नमस्कार भन्छु। किनभने साथीभाइ भनेको त हुन्छन्, आउँछन् जान्छन् होइन, बोलिन्छ गरिन्छ। तर हामी चाहिँ कक्षा 1 देखि 2 देखि पढेको मैले इटहरा स्कुल होइन, इटहरा स्कुल 2 कक्षादेखिको पढेर एसएलसी दिउन्जेल त्यहाँ पढियो। सेन्टअप दिएपछि हामी छुट्यौँ, छुटेदेखि भेट भएको भर्खरै हो। अनि त्यहीँदेखिको आत्मिक एकदम सबैजनामा आत्मिक चाहिँ नमस्कार। मेरो नाम सरस्वती सापकोटा बराल हो। मेरो उमेर चाहिँ भनेको 61 पुगेर 62 लागेँ म पनि।
मेरो नाम पार्वता गौतम हो। इटहरा सरस्वती माविमै हो मैले पनि पढेको। मैले 41मा मेरो सेन्टरमा रोकियो। त्यहाँदेखि पछि मैले फेरि अध्ययनरत गरेर त्यहीँबाट गर्न त्यहाँदेखि।
कस्तो राम्रो।
चौलागाई पौडेल हो। मैले पढ्न त सुरुदेखि शिशुदेखि नै सुनबर्सी उलुगुटु सुनबर्सी निमाविमा पढेको हो। त्यस पछाडि 8 क्लासमा आएर इटहरा पढेँ। अब त्यसको सिलसिलामा, पढाइको सिलसिलामा र झगडाको कारणले गर्दा म स्कुलमा एकदम पढ्न असमर्थ भएर रमाइलो जनसेवा माविमा गएर मैले 9 क्लास त्यहाँबाट पढेर मैले एसएलसी त्यहाँबाट गरेको हो।
गाउँमा घर छ हामीलाई के कम छ, नाकाबन्दी होस् कि बोर्डर सिलै होस्, हामीलाई बाल मतलब छैन, अरे हामीलाई केही फरक पर्दैन। पर्छ साथी हो? पर्दैन। आमा बुवाहरूले जुन कर्म गर्नुहुन्छ किन रहेछ, कृषि किन गर्नुहुन्छ भन्ने कुरो चाहिँ अहिले बुझ्दैछु मैले। र भरपर्दो पनि रहेछ, त्यो सजिलो पनि रहेछ, कुनै विज्ञता पनि नचाहिने रहेछ होइन। आफू गङ्गा गुरुङ खोलागारे काइलो, अहिले गोठालो, म पूर्ण रूपमा गोठालो, पाखरा कुखुरा पाल्दो रहेछु, तिनीहरूसँग खेल्छु नाच्छु, त्यसो गर्दैछु है ल। म खोलागरे साइलोको छोरो रहेछु अनि खोलागरे काइलो। अनि मेरो चाहिँ एउटा युट्युब च्यानल छ है साथी हो, युट्युब च्यानल खोलागरे काइलो, खोला स्पेस घरे स्पेस काइला। अनि गङ्गा गुरुङ यो के अरे फेसबुकमा पेजमा चाहिँ गङ्गा गुरुङै लोगो चाहिँ फरक छ, कालो खालको छ, तिनवटा चिज चलाउँछु। साथीहरूले यसो साथ सपोर्ट पनि गर्नुहुन्छ, त्यसबाट यसरी नभेटे पनि त्यसैमा पनि रमाउँ गफ गरौँ है साथीहरू। अघि
र यो पुनर्मिलन कार्यक्रममा जति भेला हुनुपर्ने त्यति भेला नभए पनि आंशिक रूपमा हामी भेला भए पनि साह्रै यस्तो खुसी हुन्छौँ जस्तो लागेको थिएन। हिजो एकचोटि हामीहरू हाम्रो मेरो मितिनी हो उहाँ बाँ जोडेर मित लगाएको छ सरस्वती सापकोटा, नाम किन भनिस् भनेर हिजो भाइले गाली गर्थ्यो, भन्नु हुँदैन अरे। अब पर मेरो मितिनी हो उहाँ र पार्वता। अनि उहाँहरूले जुन शिवले भन्नुभयो हामी चारजना भए पनि रमाउने घुमेर आउने, चन्द्रले भन्नुभयो जति भेला हुन्छ म आउँछु जसरी भए पनि, तपाईँहरू गौरादहबाट कता कताबाट भेला हुनुहुन्छ आउनु, पथरीमा भेला हुने, दुईजना मात्रै हो भने भेला हुने, फर्केर जाने भनेको थियो। र यत्रोजना भेला भयो, साह्रै खुसी लाग्यो। 19-20 जना साथीहरू भेला भयौँ, अध्या त भयो, पुरै नभए पनि अध्या भयौँ, साह्रै यस्तै थियौँ। अहिले अब भेला भयो। र मैले अघि कार्यक्रम सञ्चालन गर्दै गर्दा मेरो परिचय दिनँ। मेरो नाम राधा घिमिरे, हाल भट्टराई, मेरो घर गौरादह वार्ड नम्बर 4 मा पर्छ। र म पेसाका हिसाबले अहिले हाललाई नारायणबेडा साना किसान कृषि सहकारी संस्था भन्ने एउटा संस्था छ, त्यो संस्थाको सहायक प्रबन्धकको रूपमा काम गरिरहेको छु। आज त्यो त्यहाँनिर हामीले धेरैवटा ब्रान्च जस्तो भनौँ कार्यक्रमहरू चलाएका छौँ। पूर्वाञ्चलकै एउटा बिउ उद्योग छ, नारायणबेडा बिउ उद्योग भन्ने। त्यसमा चाहिँ कर्मचारीबाट एकजना र बाहिरबाट दुईजना गरेर तिनजना लेखा समिति हुन्छन्। त्यसमा म लेखा समितिमा थिएँ। आज त्यहाँ साधारण सभा भइरहेको छ। त्यो साधारण सभामा त्यहाँ कसैलाई नभनिकन सुटुक्क भागेर म यता आएको छु। भोलि कति गाली खाइन्छ मलाई थाहा छैन। अब जे भए पनि मैले त्यो गाली समर्पण गर्छु भनेर। अनि त्यसको अध्यक्ष चाहिँ मातृका दाईको साथी हुनुहुन्छ, अनि उसलाई चाहिँ म जान्छु है तिम्रा साथीसँग भेटेर आउँछु भनेर आएको छु। र अब यसरी उहाँ
केही भन्यौँ भोलि गाली गऱ्यौँ भने मलाई त
सबै साथीहरूले भनिरहँदा जति कुराहरू भन्नुभएको छ त्यो कुरा रिपिट गर्नु पर्दैन। जति कुरा भयो ती सबै कुरामा 100% सहमत छु म, सही मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट। र एउटा कुरा अघि उमाकान्तजीले भनिरहँदा मलाई कस्तो मन चटक्क घोच्यो, किनभने उहाँ यत्रो बिरामी हुनुभयो, उहाँले किताबहरू लेखिरहनु भएको छ, आर्थिक पाटोले म किताब छाप्न सक्दिनँ कि भन्दै हुनुहुन्छ। हामी सबैको मन मिलो भने एउटा किताब साथीले पक्कै पनि छाप्न सक्नुहुन्छ होला जस्तो मेरो व्यक्तिगत राय यहाँ राखेँ, अन्यथा नलिनु होला, कसैलाई असर नपरोस् यो कुराले। मैले हाम्रो साथी यति गर्न नसक्ने कोही छैन जस्तो लाग्छ, उहाँले सक्नु भएन भने। र उहाँ एकपल्ट मृत्युलाई जितेर आउनुभएको मान्छे र म पनि मृत्युलाई जितेर आएको मान्छे। 2055 सालमा मलाई ब्लड क्यान्सर भयो, म बाँच्छु भन्ने कुनै आधार थिएन। 8 जना मलामीहरूसहित मलाई 9 जना बनाएर भेलोर लिएर गएर भेलोरमा मरे बाटैमा फ्यालौँला भनेर तिल जौ कुस बोकेर जानुभएको थियो। मेरो दिन आज यत्र साथीहरूसँग भेट गर्न पाउने दिन रहेछ। अघि आनन्दलाई सम्झेर, कमलाजीलाई सम्झेर, काशीजीलाई सम्झेर जुन एउटा मुटुमा भक्कानो छुट्यो, सायद मलाई पनि सम्झेर त्यतिखेर यस्तै हुन्थ्यो होला। भाग्यले बाँचेर म यहाँ आउन सकेँ, उमाकान्तजी त्यसरी नै बाँचेर आउन सक्नुभयो। यस्तो घटनाहरू कतिजनालाई पर्ला नपर्ला अझै पनि के होला। र हामीहरू अब कसैले अघि के भन्नुभयो बिहान हेमले मलाई फोन गरेर म आउँदिनँ, गङ्गा पनि आउनुहुन्न, म घर गएर सुत्छु भन्नुभयो। कसलाई घुर्क्याएको भनेर मैले पनि फर्काएँ। बिहान घुर्क्याउने काम छैन, सबैको दायित्व बराबरी छ यहाँ, मेरो होइन तेरो होइन। अघि राधाले राधाले भनिरहँदा मैले मात्रै होइन, पुरा कोट्याएको मात्र उक्काएको सम्म मैले हो र साथ सपोर्ट सबै साथीहरूले गर्नुभएको हो। यसमा पार्वता, सरस्वती, हाम्रो सरिता काठमाडौँ हुनुहुन्छ, बिचरा उहाँ यहाँ आउन सक्नु भएन, उहाँको पनि ढाडको समस्या छ। र यादव बिचरा अघि यहाँबाट फोन गर्दा पनि कस्तो भावुक हुनुभयो उहाँ, उहाँलाई साह्रै आउने मन थियो र उहाँहरूलाई पनि धेरै मिस गरेको छौँ भन्दै अब आगामी कार्यक्रमहरू भव्य सभ्य रमाइलोसँग जति भेला भएका छौँ गर्ने र एउटा माइनस अब हाजिर भएको छ यहाँ लेखेर हामी कस्ता कस्ता कार्यक्रम र कुन कुन मितिमा गर्ने भन्ने खालको तय गरौँ भन्दै मेरा दुई शब्द र यो कार्यक्रमलाई पनि यहीँ समापन गर्न चाहन्छु। हस्, धन्यवाद।